Sorry.
हालिदिनु। मम्मीले भुट्ट पाल्यो, म हालिदिने।
Sorry guys. It's यहीँ आएर पर।
म त काट्दिनँ बाबु, हालिदिने हो। अझ दुईचोटि भुट भुट गरेर। ए के यसो गरेको, किन यसो गरेको?
झिँगा।
Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि पनि नयाँ भिडियो अनि मुकबाङ भिडियो लिएर आएको छौँ होइन। आज चाहिँ मसँग छ मेरो बहिनी पनि छ, रसु गुरुङले, रसु गुरुङले।
नमस्ते एभ्रिवान।
अनि हामी चाहिँ आज मुकबाङ गर्नु गइरहेको छौँ। ढिला नगरिकन गफ गफ खाने है, धेरै गफ नगरिकन। साइडमा छोरी पनि छ, यहाँ छोरीले खाना दिन्न अहिले फेरि, अहिले चुप्लाएर बस्ने होला हौ।
डिस्टर्ब गर्न सक्छ।
हामी खाइहालौँ है। हामीसँग छ काँक्रो, यो अगाडि सबभन्दा अगाडि काँक्रो, यो सलादको लागि के होइन, यसो साइड डिसको लागि। यो चाहिँ वाटरमेलन अनि करेन्ट चाउचाउ छ, अनि अलिकति चटपटे घरमा बनाएको, अनि देखेन क्या है सनी साइड अफ एग पनि छ दुईटा
चटपटे एक दुईटा दुईटा छ।
यहाँ छ चिसो पानी। ल खानु है त, यसरी निकाल्नु खानु है। ल नानीले यहाँ खाना दिन्न क्या, छिटो खाम भनेर चिप्स तर म गरौँ न पहिला। First bite.
स्टार्टिङमै हमला गरे।
मोबाइल फाल्थ्यो भेट्छ। बत्ती आयो, सानो बत्ती आयो। चाउचाउ नि खानु। यो करेन्ट चाउचाउ चाहिँ खास 3x ल्याएको थिएँ मैले, अनि फेरि कसलाई पो आउँछ र यहाँ यस्तो गर्ने हो।
मलाई चाहिँ चपस्टिक राम्रोसँग चलाउन आउँदैन।
3x र 2x mix गरेको हो क्या यो नुडल दुई थरीको छ क्या यहाँ चाहिँ।
ल
Cheers! बग्दै खाएर थम्नेल दिनु न एउटा चाउचाउ उठाउनु के।
होइन, म कपाल मिलाउँछु त नमिलेको।
म अब आउनु नि पऱ्यो नि।
ल।
अलि म गहिरोमा भन्छु कि है, म अलिक सानो देखाएँ नि त, गम गम खायो भने। हामी चाहिँ अहिले गाउँमा छौँ नि त साथीहरू, बहिनी गाउँमा आएको छ नि त। हजुरहरूलाई थाहा छ है, मेरो भ्युवर्सहरूले हेरिराख्नु भएको भने थाहा छ नि त, अस्ति पनि हामी पिकनिक गएको। त्यही भएर साइड साइडमा बाख्रा कुखुराहरू कराउने आज आवाज आउन सक्छ, प्लिज माइन्ड नगर्नु होला। ए के यसो गरेको, किन यसो गरेको?
झिँगा।
त्यो मैले देखेन।
झिँगा आएको नि त।
चटपट नै सादा भयो क्या आज, चटनी लगाइदियो।
मेरो छोरीको डिमान्ड फेरि कार्टुन देखाइरहेको छु मैले यहाँ।
बहिनीभन्दा दिदीको सानो देखेर है पछाडि भएर के
मेरो थोप्रै ठुलो छ नि त नि, फर्सी जत्रो छ मेरो फेस।
मलाई क्यामेरामा चाहिँ के दिदी कुचेन्द्री देख्यो होला है, हेर्न किचु देखेन बहिनीको अगाडि के। यो चपस्टिक त स्टल के पार्ने है,
होला।
डब्बीमा खानु सनी साइकल यसरी खाँदै देख्नु।
ऱ्याप गरेर खाने हो दामी वान बाइटमै।
गर्मी भएर पङ्खा लगाएको थिएँ, पङ्खाको साउन्ड आयो होला पछाडि।
पेपर ल्याउनु त, पेपर लिएर आइहाल्यो है साथीहरू। ल नानीलाई दिए त।
अलिक चाख्छ।
अब यति खाजा खान्छ, भरे भात खान्छ हामी।
आउँछ।
फेरि भेना मासु लिनु जानुभएको, भरे मासु भात खानु बस्छ। मासु खाँदा खाँदा वाक्कै भइसक्यो होला बहिनीलाई।
आएदेखिबाट मासु खाएको खै, कहिले बाख्रा, कहिले बोका, कहिले लोकल कुखुरा, आज त फेरि पाडा।
हाम्रो घर यस्तै हो, कहिले लोकल कुखुरा मैसी पाला। हाम्रो घरमा धेरै मासु पाक्छ क्या,
म त्यति मासु खाने मान्छे होइन, त्यही भएर वाक्क भइसक्यो।
मैले चाहिँ खान सजिलो हुन्छ होला, सानो सानो काटेर यस्तो बाइट साइज।
के अरे त्यो छ भने त्यो नानीहरूले खेलाउने भाँडाकुटीहरू हुन्छ है, यस्तै हुन्छ कि सेप वाटरमेलनको क्या, त्यो किचन सेटहरूमा सेम यस्तै। भन्दा एकछिन साइलेन्ट बस्नु। कस्तो पानी रहेछ है, झर्क्यो।
खुसी वाटरमेलन त तँलाई मन पर्दैन होइन?
ठिक ठिकै मन पर्छ भने मार्छ अहिले। मनपर्छ मनपर्छ।
मैले यो अर्को गर्नलाई यहाँ तल कपी राखेको त्यहाँ देखेको होइन। ओ सर, ओ सेट, त्यही भएर अलि होचो भएर के सेटअप मिलाउँदा मिलाउँदा एक घन्टा लाग्छ।
लाग्यो, एक घन्टा लाग्यो सायद। चटपटे मिठो भयो।
केही छ भन्न पर्ने कुराहरू अब यस्तो गफमा गफ बाङमा निकाल्दैन त। धेरै पछि इन्डियाबाट आयो, त्यही माथि गाउँबाट गाउँमा आयो। पहिला नि आएको थियो एकचोटि बहिनी, त्यतिखेर चाहिँ नानी पाएकै थिएन है।
त्यतिखेर म दिदीसँग बेकरी सिक्ने भनेर आएको थिएँ।
देख्छ कि
बेकरी केक अझै यस्तो पो केक
पहिला नै कति महिना बसेको अरे?
बस्यो होला थुप्रै। अनि सिक्छु भन्दा भन्दा त्यस्तै भयो, घर गएँ, नानी पायो।
नानी पायो, त्यहाँबाट पल्टन गयो
नानी पाउनु बित्तिकै हामी पल्टन गएँ, अनि फेरि घर आएँ। घरको नि धेरै बास होइन मेरो, बसाइ बास भन्छ, बसाइ होइन, ओन्ली फर 6 मन्थ।
बाँसरी
6 मन्थभन्दा अलिक बढी नै हुन्छ होला, किनभने सिमरन बहिनीको बिहा छ नि त हाम्रो मङ्सिरमा, त्यही भएर अलिक धेरै नै बस्छु होला।
मङ्सिरमा। मेरो साइली आन्टीको छोरीको बिहा छ कि मङ्सिरमा, अनि बिहापछि नै जान्छ होला बहिनी।
त्यही सोचिरहेको क्या, हेरौँ। बुढोको छुट्टी हुँदैन, फेरि उहाँबाट एक्लै आउनुपर्छ, झ्याउ हुन्छ नानीसँग, आफू एक्लै भएको त सकिन्थ्यो, त्यही भएर बस्छु होला मेबी।
मङ्सिरसम्म बस्यो भने त अहिले बल्ल जेठ महिना होइन, अनि यो जेठ महिनामा अब भनौँ न अहिलेको टाइममा त तराईतिर त लास्टै गर्मी हुन्छ नि त है। अझै त्यही माथि मेरो बहिनीको घर त झन् सुस्ता पश्चिम है, सुस्ता पश्चिम के उहाँ बरघाटदेखि भित्र त्रिवेणी साइडमा हो, यस्तो गर्मी हुन्छ नि त त्यहाँ त, अनि हावै तातो चलेर छालै पोल्छ के।
त्रिवेणी
त्यही भएर यो टाइममा यसो गाउँमा आएछ, नानी पनि छ, राति मस्त सुत्यो अरे, चिसो भएर गाउँमा चाहिँ जे भने आनन्द भयो, त्यही भएर अलिक दिन बस है भन्ने मैले यसलाई राखिरहेको छु कि यहाँ।
आएको 10 दिन भइसक्यो होइन, 10 दिन भइसक्यो आएको।
अब यो भिडियो हाल्दासम्म त 15 दिन भइसक्छ होला।
खान्न हात पछि पछि खुट्टा पनि पुग्छ। अन्डा खान्न रे
टटाङ टुटुङ लगाउ न मेरो
I love sunny side of egg.
अहिले यहाँ अब तल गर्मी छ अहिले, त्यही भएर यो अहिले चिसो हुँदा यहीँ बसोस् भनेर मैले बहिनीलाई यहीँ बस भनेको छु कि अहिले अलि दिन। अनि फेरि असारदेखि त पानी बर्खा सुरु हुन्छ नि त, अनि बाटोहरू फेरि बिग्रिन्छ कि, त्यही भएर यताउता जाने छ भने बर्खा सुरु हुनुभन्दा अगाडि नै गइहाल्नुपर्छ, तर धेरै पनि बस्नुहुन्न, फेरि बाटोमा हिँड्न समस्या हुन्छ कि, अब बाढी पहिरो बाढी त्यो पहिरोहरू आउँछ नि त बाटोमा, त्यही भएर।
फेरि दाउन्नेको बाटो कटेर जानुपर्छ, मेरो घर छ। दाउन्नेमा पानी आयो भने चिप्लो हुन्छ, अलिकति जाम हुन्छ क्या रोडहरू।
दाउने मात्रै होइन कि जताततै आज अहिले त जताततै डेन्जर हुन्छ कि उमा त बर्खाको टाइममा त। यो भिडियो मार्फतै म फुपूहरूलाई यानि कि मेरो बहिनीको सासू ससुरालाई चाहिँ बहिनीलाई घर किन पठाएन यत्रो दिन राखेको दिदी घर भन्नुहुन्छ होला। शीतल भयो नानी यस्तो मजाले सुत्यो राति चिसो भएर, त्यही भएर अहिले पनि बसिरहेछ भनेर मैले चाहिँ राखेको फुपूहरू है, मैले भिडियोबाटै फेरि भनिदिएँ।
धुलेर सुत्दैन,
कस्तो मिठो सुत्छ दिउँसो नै कस्तो सुत्ने।
दिन त सुत्दिनँ, सुत्न पाएन म जस्तै म पनि सुत्छु नि त। पहिला
पहिला हो,
पहिला घरमा माइतमा हुँदा क्या
अहिले पनि हो, यहाँ पनि त कहाँ उठ्छिस् र, हामी 5 बजी उठेर काम गर्छौँ।
म यहाँ 8 बज्छ उठ्दा, छोरी चाहिँ फेरि 5 बजी उठ्ने,
झन् म त झन् छोरीलाई पो झन् खाजा बनाऊ दिउ, उसको छोरीलाई पो हेर्दै हैरान म बिहान मम्मीलाई सुत्न दिएँ है भन्दै।
रातभरि सुत्न दिन्न छोरीले, झ्याउ गर्छ क्या, दुध मागेर हैरान गर्छ। मेरो फेरि ब्रेस्ट फिडिङ हुँदैन, ब्रेस्ट फिडिङ गराउँदिनँ मैले छोरीलाई, अनि त्यही भएर झ्याउ हुन्छ कि। राति पनि गाईको दुध तताउँदै दिँदै गर्ने हो एक दुई टाइम, त्यही भएर उठिराख्नु पर्छ कि, त्यही भएर झ्याउ हुन्छ।
दुध पनि फेरि यहाँको दुध त एकदम राम्रो छ नि त, गाईको मजाले सर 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 दुहिरहेको दुध हो, दुधा दुधा फिज आएको दुध के यस्तो बाक्लो हुन्छ क्या,
अर्ग्यानिक तातो तातो लिएर आउने हो।
त्यही भएर त्यस्तै मिठो लाग्यो क्या नानीलाई। अहिले हामी यहाँ ड्रिङ्कमा केही पनि राखेन, पानी बाहेक केही राखेन क्या, कोक सोक केही खानु मन नलाग्यो है। पानी हाल्छु।
कोक त्यति लभर नै होइन, कोक लभर होइन नि त म। पहिला पहिला बेसरी मन पर्थ्यो, आजकल त खानै मन लाग्दैन कोक किनभने।
यसो दिदी बहिनीसँगै बसेर खाम एउटा मेमोरी पनि हुन्छ, अब कहिले कहिले भेट हुने भनेर हामीले चाहिँ नर्मल भए पनि भिडियो बनाएको। तर फेरि यो भिडियो चाहिँ गफ गर्दा गर्दा अलिकति रिलेटिभ टाइपको भिडियो जस्तो भयो कि, आफ्नो मान्छेहरूले मात्रै हेर्ने टाइपको, बुझ्ने, हेरेर हाम्रो गफ बुझ्ने टाइपको भयो हुन्छ कि फेरि है। अलिकति आफ्नो मान्छेको लागि मात्रै फोकस गरेर बनाएको होइन नि त हामीले त, खास त एउटा मेमोरेबल हुन्छ भनेर। अब बहिनीसँग भेट्ने कहिले कहिले
यहीँ आएर कराए त्यो नि होइन, गाउँघरमा यस्तो त हो नि साथीहरू। सहर बजारमा भएको भए त गाडी बाइकहरू कराउँथ्यो, यहाँ त बाख्रा भैँसी
चटपट थप भयो।
कराइ।
एक बाटो बनाएको चटपट हेर्नु न, यहाँ बाटो कत्रो सक्यो। दिन दिन नानी त साइलेन्ट बस्यो एकछिन त।
Sorry. Natural gas.
मम्मीको पछाडि बसेर तल गनायो, मम्मीले भुट्ट फाल्यो, म हालिदिने।
Sorry guys. It's a
म त काट्दिनँ बाबु, हालिदिने हो। अझ दुईचोटि भुट भुट गरेर
चटपटको कमाल सुनेको होला।
कस्तो रातो भयो मलाई।
अझ चाहिँ नेचुरल रातो देखेको, मैले चाहिँ ब्लस लगाएको थिएँ नि त गालामा।
म मुख पनि दुखेन।
मुखमा पनि त होइन,
खायो नि
भित्ता खाएँ,
छोरी
चाना पनि खाएँ। भोक लाग्छ तपाईँलाई?
बाख्राको बच्चाहरू छ है सानो सानो ब्याएको, माउको दुध पुग्दैन क्या, अनि गाईको दुध। हाम्रो नानीलाई दुध लाउँदाखेरि त्यसलाई पनि खुवाइदिन्छ नि हामीले। अनि हामी अहिले अब बोलिरहेको सुनेको नि त, त्यो भएर बाहिर आएर कराएको।
रोक रोक दिन्छु अहिले।
लास्टै डिस्टर्ब भयो भाइ आज भिडियो त।
बेला काम सुरु हुन लाग्यो नि, त्यही भएर आउँदै गयो भए।
मेरो टाइम टेबल बताइदेऊ न एकचोटि यसो भिडियोमा। आफै सोचेर, मैले भनेन है यसलाई खै अहिलेसम्म, तर आफै सोचेर यसो बताइदिनु ल मेरो भ्युवर्सहरूलाई।
बिहान उठ्नुहुन्छ, 5 बजी उठ्नुहुन्छ, अनि दुध खुवाउनु जानुहुन्छ क्या, 5 बजी उठ्नुहुन्छ बाख्रा।
बिहान 5 बजीदेखि है के थाहा त निदाएको हुन्छ
अनि त्यसपछि माथि गएर नास्ता सास्ता बनाउनुहुन्छ होला सासु ससुरालाई, खुलाएर तल झर्ने,
मेरो नानीलाई।
नानीलाई पनि दिनुहुन्छ नास्ता सास्ता। अनि नास्ता सास्ता खाने बेला म उठ्छु होइन, खाएर भ्याएपछि बल्ल म उठ्छु। अनि त्यसपछि म उठ्ने बेलामा दिदी माथि गइसकेको हुन्छ भात पकाउनलाई, मैले पोखाएँ। अनि 8-9 बजेतिर माथि जानुहुन्छ, अनि भात पकाउनुहुन्छ 10 बज्छ, 10 बजीसम्म अनि पाक्छ। भात पाकेपछि हामीलाई खाना खान बोलाउनुहुन्छ माथि।
अनि
अनि भात खान्छौँ, अनि भाँडासाँडा धुन्छु मैले।
कति बज्छ त्यतिखेर?
10:30 11 यस्तै समथिङ। भात खाँदाखेरि 10:30 11 बज्छ, भाँडा धुने 12 बजे, 12 बज्छ क्या हो।
सबै काम
कामसाम भ्याएर 12 बज्छ। अनि 12 बजेपछि एकैछिन रेस्ट गर्ने।
बेकरीको कामहरू छ भने
बेकरी कामहरू छ भने तल आएर केक सेक बनाउने काम गर्नुहुन्छ, नै भने छैन भने चाहिँ एकैछिन रेस्ट गर्नुहुन्छ, भ्लग एडिट गर्नुहुन्छ बिचमा।
एक घन्टा, एक घन्टा हो।
अनि फेरि दिउँसो भएपछि खेतालाहरू छ यहाँ घर बनाइराख्नु दिदीहरूको, अनि त्यो खेतालाहरूलाई खाजा बनाइदिनु पर्यो। खाजा बनाउँदा 2-3 3 बज्छ क्या हो।
अनि 3 बजे फेरि बाख्रा आउँछ चरेर।
3 बजी फेरि बाख्रा आउँछ, अनि बाख्रा चराएर आउनुहुन्छ। चराएर आएपछि फेरि बाख्रालाई यताउति दिन पर्यो, फेरि दुध खुवाउन पर्यो यताउति।
अब चाहिँ 5 बज्न लाग्यो ठ्याक्क, अब चाहिँ दुध लिन जानुपर्छ।
दुध हिँड्नुपर्छ।
अरू बेला भएको भए दुध लिन खुर्रै स्कुटीमा गइन्थ्यो, अनि नानीलाई लिएर जानुपर्छ, बोक्दै बोक्दै आउनुपर्छ।
बाटो यस्तो छ नि त यहाँको, हामी त अब सम्म बाटोमा हिँड्नेको बानी सक्दैन कि यहाँ हिँड्ने, फ्या फ्या हुन्छ।
अब 10-15 मिनट बाँकी छ। अब यति भ्याइसकेपछि हामी फेरि दुध लिन जान्छौँ, 5 बज्न लाग्यो होइन। अनि दुध लिएर आएपछि बाख्रालाई दुध खुवाउने, नानीलाई दुध तताएर अब रेडी बनाएर राख्ने, त्यसपछि फेरि खाना पकाउने बेला हुन्छ। खाना पकाएँ, त्यसपछि 7 बजे खाना, 7 बजे 7:30 बजीतिर खाना खायो। त्यस्तो खाँदा यताउता सँगै सँगै गर्दा त त्यही हो।
खाना खायो, खाना खायो, 9 बज्छ, 9 बजेपछि आयो। त्यही हो, कामहरू छ भने एडिट सेडिट गर्न भने गर्ने, सुतिहाल्ने।
कहिले कहिले त दिउँसो धान सुकाउने कामहरू यताउति एक्स्ट्रा काम पनि हुन्छ नि त, भ्याउँदैन भ्याउँदैन है। म एकैछिन पनि बस्न पाउँदैन।
फुर्सद छैन।
मेरो सेड्युल त्यो हो। झन् भेनाको झन् कति बिजी सेड्युल है। बिहान त भात खाने बेलामा मात्रै भेट्ने
बेलुका नि कहिले काहीँ त भ्याउँदा 11:30 बजीमा आफ्नो काम गरिरहनुहुन्छ।
पकाउनु।
के भयो?
तर 11:30 12 बजे पनि बिहान भेना उठ्ने सधैँ अर्ली इन the morning.
5 बजे।
तर आफै उठ्यो नि हामीलाई उठाउनुहुन्न है, उठु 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 भन्नुहुन्न कि। फुल भयो पकायो सबै, मेरो प्लेटै खाली भयो। त्यो छिटो खाली न, भिडियो एन्ड गर्नुपर्छ। म खान्छु अलिकति। आज दिदी बहिनीको मुकबाङ अलिकति यसो गफबाङ हजुरहरूलाई कस्तो लाग्यो
Please comment down below.
Please comment गर्नु होला। अनि अब कहिले हो कहिले हो भेट्ने होइन, त्यही भएर आउँदाखेरि यसो मेमोरेबल भेट दिन बनाइदिउँ न भनेर मात्रै हो। ल अब भिडियो एन्ड गरौँ न त।
आएको आएको छैन।
ल भयो।
दिन्छु अलिकति।
सो साथीहरू, करेन्ट चाउचाउ चटपटै के के हो, यस्तो जङ्क फुड हो हुन त, तर पनि यसो खाजा खाने टाइममा खाइदिउँ न त भनेर।
हेल्दी फुड छ त दुइटा।
त्यो त खाएन नि त, फेरि सकिएन नि त, सकाउँछौँ हामी, इन्जोय गर्दै खान्छौँ बिस्तारै है। ल अब हामी चाहिँ आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु साथीहरू। दिदी बहिनीको कोलाबोरेसन भनौँ के भनौँ होइन, कोलाबोरेसन त हो नि। कस्तो लाग्यो हजुरहरूलाई? अब दुइटैको च्यानलमा दुइटैको यो एउटै भिडियो सेम हाल्न नमिल्ने है।
दिदीको च्यानलमा हुन्छ,
मेरो च्यानलमा हाल्छु यो भिडियो चाहिँ। सो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। कमेन्ट गर्न केही शब्द नआए पनि यस्तो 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 लभ लभ पठाइदिनु होला।
गरिदिनु।
So thank you so much for watching till the end, and I'll see you guys in my next video. Till then, stay safe, stay happy.
Stay happy. Bye bye. Take care.
Bye.